धैर्यशीलं करतलधृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनीं केलिलोलं तरुणतुलसीमालां नौमि गोपालबालम्।
दिदी औँठी माग्नु, औँठी के
वक्रतुण्ड महाकाय कोटि सूर्य सम।
औँठी
सिद्धिविनायक गणेश भगवानको। यदा यदा पश्यति कार्यमुद्धतं नारी नरवा विदधातु सद्व्रतम। पुरुष या नारीले यो व्रत अनिवार्य गर्नु, मनोकामना सिद्ध हुनेछ। जय बोलो सिद्धिविनायक गणेश भगवानको। अबका लागि यो व्रत उपाध्ययन कसरी गर्नु भनेर आज्ञा गरेका बेलामा व्रतको समापनका लागि हवन आदि कर्म गर्नु भनेको छ। हवन गर्नु, सबै देवी देवताहरूलाई तत्तत् भाग दिइदिनु, अनि पूर्णाहुति गर्नु, अनि विशेष अर्घ समर्पण गर्नु, भोजन गराउनु, गुरु ब्राह्मण अभ्यागतहरूको लागि निर्दिष्ट भोजन गराउनु र राता वस्त्रले ढाकिएका खिरले सुनको सुपो नाङ्लो दक्षिणासहित आचार्यलाई दिइदिनु। सुर्डम पायसा सम्पूर्णम रक्तवस्त्रेण वेष्टितं सौवर्णं तं गणाधीशं तस्मै दद्यात् दक्षिणां। तिलानाड्याकमं दद्यात् वर्ण सम्पूर्णे तवि। तिलका लड्डुले हवन गर्नु। जय बोलो सिद्ध गजानन भगवानको। दीन दुखी गरिबका लागि भोजन गराउनु। अन्त्यमा साक्षात् परब्रह्म परमात्मामा त्यसको चित्त धर्नु भनेर अहिलेका पालीमा आज्ञा गरिएको यो पावन तेसिमको दिव्य पावन कथालाई यहाँनिर अहिले आज्ञा गरियो भन्ने समनको प्रमाण यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। कीर्तप्रियका अपाङ्ग पुत्रले तेसिमको एउटा नैष्ठिक ब्रह्मचारीको दिव्य ध्यान गरे। श्रुत्वा वाक्यं तदीयन्तु। तेसिमको दिव्य तरिकाले परमात्मा गणेशका लागि यस किसिमको व्रत गरेपछि महाराज तेसिमको नैष्ठिक ब्रह्मचार्यका रूपमा रहेका कीर्तप्रियले साक्षात् परब्रह्मा परमात्मा गणेशजीका कृपाले सारा कर्म सम्पन्न गरेर सङ्कट चतुर्थीको व्रत पुरा गरेर उनकी पत्नीबाट पुत्र लाभ गरेको पावन प्रसङ्गलाई अहिलेका पावन बेलामा पापमित्वा तु सङ्कट चतुर्थी व्रत पुण्यतः इदं यशृणुयात् सम्यक श्रावयत वा प्रयत्नतः। जसले सुन्ने सुनाउने गर्छ भने पनि भगवान गणेश खुसी भएर मनोकामना सिद्ध गर्ने समनको पावन अध्याय अहिले पुरा गरेर सङ्कट चतुर्थी व्रतको उद्देश्यमाथि प्रकाशित पार्न गरिएको यस किसिमको व्रतको महिमा एकामे मति वाञ्छा तुष्टा देव भवेषु च तुष्टेषु नगरी त्वा कथम याया गजाननम। भगवान गणेशजीको दिव्य पावन चरित्रका बारेमा अहिले आज्ञा गर्नुभयो भन्ने समनको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। एकचोटि एउटा गौण देश नाम गरेका नगरमा साकिनी नाम गरेकी तेसिमकी आमाका पुत्रका रूपमा जन्मेका यी ब्राह्मणले सावित्री नाम गरेकी आफ्नी पत्नीका साथमा रहँदा यिनले एउटी वृषली भनेकी शरीर बेच्ने त्यस्तै नारीको सङ्गत गरे। पछि यिनले भगवान आमा र बाबाको हत्या गरेर तिनी वृषलीका साथमा गएर विचरण गरे। यिनी पछि दिव्य तरिकाले कोढी भए अर्को जन्ममा। अनि दिव्य विमानमा इन्द्राधिकारीको विमानमा चढेर जान सारा प्रजाहरू बस्दा यी कोढी शरीर भएका यी व्यक्ति पनि यहाँ बसेका थिए। त यिनले गर्दा त विमान उडेन। नउडेपछि साक्षात् यो समस्या किन आइलाग्यो भनेर अहिलेका पालीमा आज्ञा गर्दा अहिले तिनका विषयमा उडाउनका लागि भगवान गणेशको नाम जपाउनु पर्छ भनेर उनलाई गणेशजीको नाम दियो। त्यो गणेशजीको व्रत गरे उनले त्यही विमानमा बसेर पछि सारा देवी देवता विमानका साथमा गणेशजीका कृपाले दिव्य धाम गएका पावन प्रसङ्ग यहाँनिर आज्ञा गरिकन भगवान गणेशजीको दिव्य पावन चरित्र अबका पालीमा यो सङ्कट चतुर्थीको व्रत एकचोटि जमदग्नि नाम गरेका ऋषिका छोरा यी परशुराम हुनुभयो। यी परशुरामले पनि गरेका थिए भन्ने प्रसङ्गमा 77 अध्यायको कथा अब लगियो। एकचोटि जमदग्नि नाम गरेका ऋषिको यहाँ ठुलो 77 अध्यायमा लामो व्याख्या गरेका छ। ठुलो यिनको बगैँचा थियो, केरा अनार नासपाती अनि लिचीका बगैँचा थिए, तपस्या गर्थे। उनकी पत्नी रेणुका परम सुन्दरी थिइन्। यी सारा पत्नीका साथमा रहेकी यिनी राजा एउटा कार्तवीर्य नाम गरेका राजा महाराज अहिलेका पावन बेलामा पावन क्षेत्रमा कार्तवीर्य नाम गरिएका त्यही सिमका राजा है देशका राजा सवारी हुनुभयो। यो महाभारतको कथा पनि हो। हेर्नुहोस् है, यी रेणुका र जमदग्नि नाम गरेका ऋषिका पुत्रका रूपमा भगवान परशुराम अवतार उनका छोराका रूपमा थिए। एक दिन यी छोरा ऋषि नैमिषारण्यमा तपस्या गर्न भनेर जानुभएका बेलामा यी कार्तवीर्य ऋषि आएर यो जङ्गलतिर सवारी हुँदाखेरि एउटा ऋषिको आश्रम देखियो। ओहो, जानु पर्यो त्यहाँ भनेर गएछन्। गएपछि खाना खाने बेला हो, तिमी ऋषि कहाँ के होला र भनेर उनले अलिकति त्यस्तै होच्याएर बोलेछन्। अब महाराज यसरी बोलेपछि इति तत् वचनं श्रुत्वा गमनायो धतो नृपः नन्वेषयत सबबलं श्रेष्ठा नादाय दक्षिणा। उनले भन्नुभयो हाम्रा आश्रममा केही कमी छैन, हजुरले हजारौँ शिष्यहरू राजा र राज परिवार ल्याए पनि फरक पर्दैन, गएर गण्डकी स्नान गरेर आउनुहोस्, म यहाँ तयारी गर्छु भनेर ती जमदग्नि नाम गरेका ऋषिले पठाइदिनु। कार्तवीर्य गएर नुहाउन थाले आफ्ना प्रजाहरूका साथमा। अनि उतातिर जमदग्नि र रेणुकाले सल्लाह गरे, हेर्नु यस्तो यस्तो समस्या भयो, तिमी थिएनौ, ती राजा आएर मलाई यसरी बोले, यो खाने पिने व्यवस्था गरौँ भनेपछि रेणुका नाम गरेकी उनकी पत्नी अत्यन्त सुन्दरी थिइन्। अनि यिनले महाराज अहिलेका पालीमा आफ्ना पतिको आज्ञाले कामधेनु नाम गरेको दिव्य देशको गौमातालाई पुकार गरिन्। कामधेनु गौमाताका कृपाले सत्यम भोजन कालेस्ति भोक्तव्यञ्च तवाज्ञया अन्नाभावे श्रोत्रियाणां जलं वाच पिबेदपि। कति राम्रा श्लोकहरू बताएको छ। अनि कामधेनु यी गौमातालाई बोलाएपछि त खाने कुराहरू त यी गौमाताका दुधका प्रभावले सारा चिज चुस्या भोग्या लैया अनि चार प्रकारका भोजनहरू, सबै भोजनहरू चार प्रकारको भनेको छ। एउटा चुस्ने हुन्छ, एउटा चाट्ने हुन्छ, एउटा खाने हुन्छ र एउटा पिउने हुन्छ। यी चार प्रकारका भोजनहरू त्यहाँ भरिभराग भो। यो देखेर कार्तवीर्य नाम गरेका यी राजाले सोधे, होइन हजुरकामा त सामान्य थियो, यो सबै व्यवस्था कसरी गरिबक्छु भनेर सोधेपछि यी कामधेनु नाम गरेकी गौमाता हुन् भनेर भनेछन्। अब त ती कार्तवीर्य नाम गरेका राजाले यो जोगी सन्यासी महात्मालाई यो गाई किन चाहियो, राजालाई पो चाहिन्छ, मैले लिएर जान्छु ल देऊ भनेर हट गरेछन्। जमदग्नि नाम हेरेका यी परशुरामका बाबा र यी राजाको लडाइँ भयो। बिचरा ऋषिले के गर्न सक्थे र उनलाई मारेछन्। यी गौमातालाई गएर बाँध्न खोज्दै थिए, यिनले भयङ्कर युद्ध गरेको यहाँ पावन प्रसङ्ग गणेश पुराणमा व्याख्या गरेको छ। मर्यादा रक्षतम ब्रह्मन् नुक्तमेव पुरास्तव नोचेत राज्यम किम ग्राह्य लोकेशु बलशालिनाम। अत्यन्त लडाइँ भयो। लडाइँ भएपछि कामधेनुले आत्मघातम पुरस्कृत कामधेनुम तमीक्षसी, कामधेनु गौमाताले सिंहले उधिनेर साराका सारा कार्तवीर्यका दैत्यहरू स्वरूप भएका ती सेनाहरूलाई उधिनिरहनु भएको थियो। उन्नुहुन्थ्यो माला उनी सिंहमा, तर पनि केही सिप लागेन। यतातिर बाणै बाण 21वटा बाण हानेर ती रेणुकालाई छरपट्टि पारेर कार्तवीर्यले गौमाता लिएर गएछन्।
ती रेणुका माता आत्तिएर छोराको ध्यान गरिन्, श्रीमान मरे, के गर्ने भनेर छोरा आएर सारा कुरा निवेदन गरेपछि उनले 21वटा बाणहरू आफ्ना आमाका शरीरबाट निकालिदिए। निकालेपछि महाराज अहिलेका पावन बेलामा बाचा गरे, आमा जसले हजुरलाई 21वटा बाण हानेर घायल बनाएर आफ्ना मेरा पिताको समेत नष्ट गर्यो, त्यो पापीको 21 वंश कुल उद्धार गरिदिन्छु। जय बोलो सिद्ध गजानन भगवानको। त्यसै भएर 21 कुल उद्धार गर्नुभयो भनेर आउँछ नि त परशुराम भगवानको कथामा। आफ्नी आमाको अपमान सहन नसकेर यिनले यस किसिमको व्यवहार गर्नुभयो। यसरी रामौवाच, यहाँ परशुरामलाई राम भने हो, अन्धान्धकार सर्वत्र चाद्यम शून्य दिशो दश मेरो हीना यथा पृथ्वी शक्रहीना अमरावती। आज मेरो यो संसारमा शून्य कोही छैन, के गरौँ कसो गरौँ भनेर अत्यन्त चिन्तामा परेका यी परशुरामले आफ्नी आमा रेणुकाको सम्पूर्ण तेसिमको सारा घटनाहरू आमाले बताएपछि अहिलेका पालीमा पृथ्वीमा दत्तात्रेय नाम गरेका गुरुजी त्यहाँ भेटिनुभयो। कुरु कर्मान्तरम नौतम त्रयोदश दिनावधि तदैव गतिमाप्स्यन्तो न्यक्तो भुक्तासि तादृशः दत्तात्रेयं मुनिवर माकार्य सर्ववेदिनाम। दत्तात्रेय मुनिलाई उनले सोध्नुभयो, प्रभु म के गरौँ? दत्तात्रेय नाम गरेका ऋषिले 81 अध्यायमा भन्नुभयो, तिमीले मनोकामना सिद्ध गर्नका लागि यो गणेश भगवानको व्रत गर्नु छ। दैर्बक्सको कथा एउटै हो, भगवानको महत्त्व बुझाउनका लागि। अब गणेशजीको उनले ओम गं गणपते नमः नाम गरेको व्रतको उपासना बताइदिनु हो। यसरी सबै बताएपछि आफ्ना बाबाको क्रिया काष्ठा सम्पन्न गर्नुभयो। अनि सपिण्डीकरण गरिसकेपछि भगवानको दिव्य तरिकाले आराधना सम्पन्न गर्नुभयो। विजयस्त भवेत् पुत्र शङ्कराधाननं कुरु तुष्टि तस्मिन् महादेव सर्वं सिद्ध्यति वाञ्छितम्। भगवान शङ्करका साथमा भएका गणेशजीको दिव्य तरिकाले स्तुति गरेपछि भगवान रामका गिल्तिर साक्षात् परब्रह्म परमात्मा अहिलेका पालीमा नमो निर्गुणया मलज्ञान हेतु निराकार साकार नित्यायस्तु नमो वेद वेदान्त शास्त्रातिया गाय नमो व्यक्त व्यक्तात्मने सत्स्वरूप। यसरी साक्षात् परब्रह्म परमात्मा यो निर्गुण निराकार सगुण साकार पनि हजुर, निराकार पनि हजुर, नित्य अनित्य पनि हजुर, वेदको वेदान्तको शास्त्रको श्रुतिको स्वरूप हजुर हुनुहुन्छ। हे त्रिगुण रहित भएका गणेशजी हजुरलाई कोटि कोटि वन्दन छ। यसरी भावका साथमा स्तुति गरेपछि भगवान चतुर्बाहु विशालकाय महाकाय स्वामी अति सुन्दर भएका यज्ञोपवीत लगाइएका अलङ्कारले सुशोभित भएका मुकुट लगाइएका कुण्डलद्वारा सुशोभित मनोहर चम्किएका गण्डस्थलमा सुहाउने आकर्षक मुखमण्डले सुशोभित भएका मोती र मुगाका माला लगाइएका अत्यन्त ठुला भुजा भनेका हात भएका परशु कमल एकदन्त लड्डु र धारण गरेका आफ्नो सुन्दर सुनले अत्यन्त कमलको फुल धारण गरेका भगवान अहिले दिव्य तरिकाले प्रकट हुनुभयो। जय बोलो सिद्ध गजानन भगवानको जय। रामौवाच, परशुरामले भन्नुभयो, प्रभु हजुर खुसी हुनुभयो भने म माथि मेरी आमा र बाबाको तेसिमको अपमान गर्ने दुष्टको बदलाका लागि म तयारी हुनु छ भनेपछि तिमीले सम्पूर्ण सिद्ध शक्ति प्राप्त गरेका छौ भनेर परमात्मा तेसिमका परशुरामका परमा मयूरेश राम गरेका परमात्मा गणेशजीले अत्यन्त कृपाका साथमा तेसिमको आशीर्वाद बक्स भयो। महाराज अब त्यही किसिमको आशीर्वाद प्राप्त गरेका परशुरामले 21 कुल क्षेत्रीयहरूको उद्धार गरिकन आफ्नी आमालाई 21वटा बाण हान्ने देशमको दुष्टात्माको उद्धार गरिकन साक्षात् गणेशमा भाव भक्ति प्रेम लगाएर गणेशको मन्दिर समेत स्थापना गरिकन भगवानको देशिमको दिव्य जय जयकार कार्य सम्पन्न गराउनु भयो भनेर आज्ञा गर्दा अहिले श्री गणेश महापुराणको 84 अध्यायको कथा समेत मैले पुरा गरेँ। अब 85 अध्यायमा दिव्य तरिकाले लाँदैछु भन्ने श्रवणको प्रमाणम यस अध्यायबाट। जय बोलो सिद्ध गजानन भगवानको। अबका पालीमा एकचोटि शिवस्याङ्गिलनाथ भिल्ली मदना नलदीपिता नापक्वापि सुखम देवी निर्जले सफरी यथा। भगवान शिवजीले आफ्नी परम प्यारी पार्वतीलाई विवाह सम्पन्न गर्नुभयो यही गणेश चतुर्थीको व्रतको प्रभाव लिएर। अब यहाँ अलिकति रसिक कथा गरिएछ हेरिबक्स्यो, रसिला कथा हुन्छ नि तिनी कुरा यहाँनिर व्याप्त गर्नुभयो। रसिला भने बुझ्नु भएको छ नि त, यहाँ शिवजी र पार्वतीमा रसिलो व्यवहार भयो। श्रृङ्गारिक रसको वर्णन पनि हुन्छ पुराणहरूमा हेरिबक्स्यो। श्रृङ्गार रस, रस 9 प्रकारका हुन्छन् भनेको छ नि त। श्रृङ्गार, विभत्स, अद्भुत, भयानक, अनि अरू के के हुन्? भयानक, अद्भुत, अनि वीर, हास्य, रौद्र होइन त नि, वीर भइहाल्यो।
हास्य, रौद्र अनि विरह।
यिनी 9 प्रकारका रस। यस्तो मध्येमा श्रृङ्गार रस, त्यस किसिमको व्यवहार यहाँ शिवजी र पार्वतीमा दिव्य तरिकाले आज्ञा गर्नुभयो। दृष्ट्वा सा तादृशं बालं स्नेहस्नुत पयोधरा आलिङ्गस्तमुदा बालं तद्दन हृदय सती। भगवती माताले यहाँनिर दिव्य तरिकाले सन्तान उत्पादन गर्ने इच्छा गरेकी थिइन्। यो पाली साक्षात दिव्य तरिकाले देवताहरूले भगवान शङ्करको ध्यान गरेका बेलामा शङ्करजीको त्यो वीर्यलाई यहाँ जमिनमा खसाइयो। जमिनमा खसेपछि त्यो तित्राहरूले खाए, परेवाहरूले खाए, सारा देवताहरूको मुखमा गएर यो अड्कियो। अग्नि देवता परेवा बनेका थिए, तित्रा बनेका थिए। अनि देवताहरूले यस किसिमको शिवजीको वीर्यलाई ग्रहण गरेपछि देवताहरूमा बच्चाको भान भयो। बच्चाको भान भएपछि देवताहरूले त्यसलाई उकले, उकलेर जङ्गलमा त्यस किसिमको तरिकाले फ्याँकिदिए। त्यो अरुन्धती रहित भएका अरू सप्तऋषिकी पत्नीहरूले अग्नि तापेछन् माघका जाडामा। यो स्वस्थानीकै कथा जस्तो छ। उनीहरूले छौडीले ताप्या हुनाले ती छवटा बच्चा जस्तो पेटमा भयो, यिनीहरूले निकालेर फ्याँके। यिनलाई गङ्गाजीले बगाउँदै बगाउँदै समुद्रमा लिएर गएर एकदम किसिमले भेल हुन्छ नि त नदीको, त्यो भेलले ठोकिँदाखेरि यी छवटै टाउका एकै ठाउँमा जोडिएर टुपुक्क बनेछन्। अनि यिनको नाम कुमार भो, षडानन भो। जय बोलो षडानन भगवानको जय। यिनका कस्तो थियो भने छवटा मुख, 12वटा हात, यस्तो किसिमको स्वरूप भएको स्वरूप निस्क्यो। दृष्ट्वा सा तादृशं बालं स्नेहस्नु तपयोधरा आलिङ्ग मुदा बालं स्तनयत हृदया सती। यसरी भगवती पार्वती माताले पछि गएर यिनी मेरा पुत्र हुन् भन्ने लिएर आएपछि आफ्नो दुग्धबाट, आफ्नो स्तनबाट दुध बगेपछि आलिङ्गन गर्नुभयो र दुग्ध स्नान गराउनुभयो। जय बोलो कार्तिकीय उत्पत्ति महिमाको। अनि यी कार्तिकीयले, यिनको नाम कुमार पनि भयो। यिनी कार्तिकीयले षडाननले एकचोटि तारकासुर नाम गरेको दैत्यको वध गर्नुभएको थियो भनेर आज्ञा गर्दा, हे परमात्मा, त्यो व्रत चतुर्दशीको व्रतले कसरी तिनले त्यसको दैत्य तारकासुरलाई मारे, यो कथा सुन्न पाऊँ भनेपछि यहाँनिर अब 8 र 7 अध्याय लाग्यो भनेको कति हो यो? 87 अध्याय सुरुवात हो। 87 र 77 मा अलि झुकिन्छु म हेरिबस्छु। अनि एकचोटि के भयो भने एउटा तारकासुर नाम गरेको भयंकर डरलाग्दो दैत्य जन्म्यो। यो शिव महापुराणको कथा पनि हो है, हेरिबक्स है।
खुट्टा मिलाएर।
तारकासुर नाम गरेको दैत्यले के तपस्या गरेछ भने ब्रह्मलोकमा गएर पुष्कर क्षेत्रमा गएर तपस्या गरेर भगवान ब्रह्मालाई स्तुति गर्यो। भगवान खुसी हुनुभयो, लौ नमर्ने वरदान देऊ भनेपछि निमित्त राख, यो नमर्ने हुन सक्दैन भनेर भन्नुभएछ। त्यसो भए अहिले सतीदेवी वियोग भएर शिवजी हिमालयमा तपस्या गरे बेला छ भनेपछि यदि मर्ने नै हो भने त्यो शिवजीको वीर्यबाट उत्पन्न भएको पुत्रले मात्रै मेरो मृत्यु होस् भनेपछि त्यो पार्वती मतलब सतीदेवी शरीर पुरा गरेर दक्ष प्रजापतिको यज्ञमा डढिसकेकी थिइन्। अब भनौँ न शरीर थिएन। शिवजी विरक्तिएर उनी चाहिँ उहाँ गएर हिमालयमा तपस्या गर्नुभएको छ। अब शिवजीले बिहा पक्कै गर्नुहुन्न भनेपछि म मर्न पर्दैन भन्ने सोचेछ र शिवजीको वीर्यबाट उत्पन्न भएको त्यो बच्चाले मेरो मृत्यु गरोस् भनेर भन्नुभयो। ब्रह्माजी पनि फेरि तथास्तु भनिदिइहाल्नुभयो। शिवजी वैराग्य हुनुहुन्छ। सारा देवताहरूले यतातिर अनुरोध गरे। अब यो 88 अध्यायमा जय बोलो कैलाश अधिपति भगवानको जय। अनि त्यति बेला के भयो भने यहाँ शिव पुराणको पनि अलिकति कथा जोडिहालौँ। दिव्य पितरकी तीनवटी छोरी थिए। हेर्नुहोस् है, दिव्य पितृकी तीनवटी छोरी, धन्या, मेना र कलावती नाम गरेकी यी तीनटी पत्नी थिए, छोरीहरू थिए दिव्य पितरहरूकी। यी पितृहरूकी अर्यामा आदि पितृहरू हुन्छन्। यी पितृहरूकी छोरीहरू एकचोटि वैकुण्ठ जान हिँडेछन्। वैकुण्ठमा ब्रह्माजीका चार प्रकारका ऋषि थिए छोराहरू, सनक, सनन्दन, सनातन, सनत कुमार। यी ऋषिहरूले तीनवटी पत्नीलाई देखे, ती स्त्रीहरूलाई देखेपछि अब त्यति बोलिहाल्ने कुरा भएन स्त्रीसँग, छिट्टै चुप्प लाउनु भएको थियो। ती नानीहरूले तिनलाई 5 वर्षका सासाना पुड्का देखेर नमस्कार पनि गरेनछन्। त्यो नगरेपछि बहुत रिस उठेछ ती सनकादिलाई, तिमीहरू त मनुष्य भएर जन्मनु परोस् र मनुष्यका पत्नी भएर जन्मनु परोस्, तिमीहरूले अपमान गर्यौ हाम्रो भन्ने भएछ। त्यो भएपछि तिनीहरूले क्षमा मागे, दिव्य पितृहरूकी छोरीहरूले क्षमा मागेर के भने भने हामीले गल्ती गर्यौँ, हामीलाई क्षमा दिइबक्स्यो र हाम्रो जीवनलाई सार्थक बनाइदिइबक्स्यो भनेपछि यहाँ ऋषिहरू खुसी भए, क्षमा माग्यौ ठिकै छ, गल्ती गरेर तिमी हामीलाई नि साप दिएको भए सापासाप हुन्थ्यो, तिमीहरूले क्षमा मागेका कारणले ल ठिक छ, पृथ्वीमा राम्रा राम्रा चाहिँ परिवारमा विवाह हुन्छ र तिमीहरूले छोरीका रूपमा भगवती मातालाई, लक्ष्मीलाई अथवा देवताकी पत्नीलाई जन्म दिन्छौ र तिमीहरूको कल्याण हुनेछ। त्यो भन्नेर उनीहरू आए। तल पृथ्वीमा आउँदा उतातिर हिमालय खाली थियो। जय बोलो सरस्वती माताको जय। अनि हिमालय हजुर प्राणी मात्रको जय। सरस्वती नाम गरेकी के भने अरे सरस्वती भनेको छु, हिमालय नाम गरेका प्यारा यिनी हिमालका राजा थिए। ल हेर्नुहोस् है, नबोल्ने एकछिन। हिमालयका राजाले विवाह गर्न देवताहरूले प्रेरित गरे, हजुरले विवाह गर्नुपर्छ भनेपछि कसलाई बिहा गर्ने? पर्वतका राजा यिनी मैनाक आदि पर्वत थिए, हिमालय, मैनाक, रौद्र, यिनी अनेक प्रकारका पर्वत मध्येमा यी हिमालय राजाले दिव्य पितरकी छोरी मेनासँग विवाह गर्ने भए। यी मेना जेठी हुन्। यी मेनाले यी मेना नाम गरेकी प्यारीसँग दिव्य तरिकाले विवाह सम्पन्न भयो। यिनलाई मेनुका पनि भन्छन्। यी मेनुका र हिमालयलाई विवाह गरेपछि देवताहरूले भने हामीलाई तारकासुर नाम गरेको दैत्यले दुःख दिएछ, भगवती सतीदेवी तपाईँका कारणले छोरीका रूपमा आउन सक्छिन्, हजुरहरूले व्रत गरिदिनु पर्ने भयो। यी मेनुका र हिमालयले तपस्या गरे माता दुर्गाको। यो देवी भागवतको कथा पनि हो। दुर्गा देवी प्रकट हुनुभयो। ल के माग्छौ भन्दाखेरि हजुर नै छोरी भएर आइदिनु पर्यो, देवताहरूले त्यही भनेका छन्। माता दुर्गाले भन्नुभयो म छोरी त हुन्छु तर मेरो अपमान गर्दाका दिनमा म बस्दिनँ नि। फेरि माता हजुरको अपमान गर्ने कुरै छैन, हामीले छोरी भएर आइदिइबक्छु। त यही वरदान दिएपछि ती सतीदेवी छन् नि प्राण त्याग गरेकी दक्ष प्रजापतिको यज्ञमा, ती सतीदेवीले अब हिमालय र मेनकाका गर्भबाट पार्वतीको रूपमा आउनुभयो। जय बोलो पार्वती माताको। कथा बुझ्नु भएन क्या? कता कता धेरै माथि गयो, बुझ्नु भएको छ नि। अनि ती पार्वतीको अब दिव्य तरिकाले यहाँनिर के भयो त भनेर आके गर्दाखेरि पार्वती हिमालयका साथमा हुनुहुन्थ्यो। धन्य नाम गरेकी माइलीलाई जनक नाम गरेका राजासँग विवाह गराएर सीता नाम गरेकी छोरीबाट तिनको उद्धार गराइयो। कलावती नाम गरेकी कान्छी ती दिव्य पितरकी छोरी महाराज अहिलेका पालीमा वृषभानु नाम गरेका भारतका राजासँग विवाह गराएर कलावती र वृषभानु नन्दिनीका रूपमा रासरासेश्वरी राधिका छोरीका रूपमा जन्माइयो। जय बोलो रासरासेश्वरी माताको जय। अनि उतातिर ती पार्वती सानी थिइन्। हिमालयका नजिकै शिवजी तपस्या गरिरहेको देखेपछि हिमालय एक दिन डुल्न निस्किने आफ्ना डाँडातिर आफ्नो पहाडतिर जाँदा हिमालय एउटा पहाड पनि हुन् र एउटा मनुष्यको रूप लिन पनि सक्छन् कि यिनीहरूले। वायु पनि यिनीहरू वायु हावा पनि हो, यिनीहरूले मनुष्यको जस्तै रूप लिन सक्ने। नागहरू एउटा सर्पकै रूपमा पनि हिँड्छन्, यिनीहरू मनुष्यको जस्तो नागकन्याका रूपमा पनि हिँड्न सक्छन्। यस्तो भनेको छ नि त शास्त्रमा। अनि एक दिन घुम्दै जाँदा त शिवजी तपस्या गरेर देख्नुभयो। अनि शिवजीलाई सेवा गर्नका लागि पार्वतीले बहुत फलफुल नैवेद्य ल्याएर चढाउनुहुन्थ्यो। त शिव हिमालयले पनि छोरीको विवाह यिनैसँग बिहा गराइदिन पाए ढुक्क हुन्थ्यो भन्ने मनमा आथ्यो। तर शिवजीले पार्वतीलाई हेर्ने कुरै गर्नु भएन। त यतातिर सारा देवताहरूले के गरे भने हेरौँ है, रतिरोवाच, रति भने कि काम हुन्, कामुक हुन्। रति र उनका श्रीमानको भनेर भन्दा कामदेव नाम गरेका श्रीमान श्रीमतीलाई देवताहरूले फकाए। हेर, शिवजीले तपस्या गरेका ठाउँमा पार्वती सानी भएर गएकी छन्। त्यही खेलेका बेलामा पार्वती नजिकै गएका बेलामा तिमीले शिवजीलाई कामबाण प्रहार गर्नु र पार्वतीलाई पक्रन्छन् र अनि व्यवहार हुन्छ र अनि त्यस किसिमको व्यवहार हुन्छ भन्ने कुरा भयो। रतिरोवाच नमामि देवं गिरिजा सहायं वृषध्वजं भालविलोचनं च या पाति लोकान् खलु सत्ययुगतो निर्माति लोकान् रजसा गुणेन। त्यो रतिदेवी र कामदेवले गएर शिवजीलाई अनेक प्रकारका हर्षण, रोचन, मारण, उच्चाटन यस्ता प्रकारका काम र रतिका बाण हुन्। कामदेव र रतिका बाण भनेका कस्ता भने हाँसाउने, घर्षण गराउने, शरीरको त्यस किसिमको मिलन गराउने, अनि हुँदाहुँदै मारण पनि आउँछ त्यहाँ। काम वासनाले धेरै मरेका कथा आउँछन्। त्यसकारणले यहाँ मारण यिनका बाण हुन्। यी बाणहरू प्रहार गरेपछि शिवजीले ती सानी पार्वतीलाई काखमा लिएर अनेक क्रीडा गर्ने इच्छा जागो। होइन, यस्तो मन त मेरो थिएन, म त सतीदेवीबाट वियोग भएको, कहाँबाट यी नानीमा मेरो चित्त गयो भनेर यसो हेर्नु भएको त कामदेवले बाण हानिरहेको देखियो। तिनलाई तत्कालै तेस्रो नेत्रबाट निस्केको ज्वालाले भस्म गराइदिनु भयो। भस्म गराइदिएपछि उनकी पत्नी बहुत रहिन् र भगिन् भनिन्, यो मेरा श्रीमानले र मेरो दोषले गरेका काम होइन प्रभु, यो त देवताहरूका कामका लागि तारकासुर नाम गरेको दैत्य मार्नका लागि हजुरको वीर्यबाट उत्पन्न हुने छोराका लागि यो काम गरिएको हो। त्यसकारण म माथि दया गरेर मेरो श्रीमान क्षमा दिइबक्छु। शिवजीले भन्नुभयो ठिक छ, त्यसो भए तिम्रा श्रीमान त भस्म भइसके। कृष्ण द्वापर सत्य त्रेता द्वापर युगमा भगवान कृष्णको छोराका रूपमा तिमीले तिम्रा पतिलाई पाउनेछौ। तिमी सम्बरासुर नाम गरेका दैत्यका आश्रममा गएर बस्नु। त्यति बेला ती भगवान कृष्णका पुत्रका रूपमा अनि रुक्मिणी र कृष्णका पुत्रका रूपमा अनिरुद्ध भएर त्यस प्रद्युम्न भएर त्यस सिमको तिम्रा पुत्र जन्मनेछन्, तिम्रा श्रीमान जन्मनेछन् र तिमीले साथमा रहनु। जय बोलो कृष्णचन्द्र भगवानको। यतातिर भगवान शिवजीले पार्वतीसँग पछि विवाह सम्पन्न गर्नुभयो र ती कुमार नाम गरेका ती सिमका व्यक्तिले अघि जन्म बताए नि, ती कुमारले जन्मेपछि शिवजी र पार्वतीलाई सोध्नुभयो कसरी त्यो तारकासुर मारौँ त भन्दा तिमीले गणेशजीको व्रत गर। गणेशजीको व्रत गराएपछि फलफुल पालुवा यो ती चन्दन चाँदनी हंस कोइली साराका साराका साथमा भगवान गणेशजीको ध्यान गराएर तारकासुर नाम गरेको दैत्यको उद्धारमा दिव्य तरिकाले परमात्मा भगवानका प्रियबाट जन्मेको त्यो पुत्रले उद्धार गरेका पावन कथालाई अहिले यहाँनिर पुरा गरे। सारा देवताहरूले भगवान गणेशको दिव्य ध्यान गर्नुभयो। योऽन्तनन्त शक्तेरनन्ताश्च जीवा यतो निर्गुणात् परमादात् गुणास्ते यतो भाति सर्वं त्रिधा भिन्न नेत्रं त्रिधा भेद भिन्नं सदा तं गणेशं भजामो गणाम। जय बोलो सिद्ध गजानन भगवानको। समाभीर न च तृप्तिं गता वयं यथा न तृपन्ते जन्तुरन्नस्मन्दिने दिने अन्यत् कथान्तरं ब्रूहि येन तृप्यामहे वयम्। यो जय बोलो सिद्ध गजानन भगवानको। भगवान अनन्त छन्, भगवानका दिव्य पावन चरित्रहरू अनन्त छन्। उनै अनन्त भगवानका नाम अनन्त, काम अनन्त, रूप अनन्त, लीला अनन्त छन्। जस्ता काम भयो त्यस्तै नाम र जस्ता नाम भयो त्यस्तै काम गर्ने मेरो परमात्माको दिव्य पावन चरित्र। नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा शरीरमा कुष्ठ रोग लागेर, कोर्डा आदि रोग लागेर सारा सौराष्ट्र नाम गरेको राज्य त्यागेर भृगु नाम गरेका गुरुजीका शरणमा परिकन श्रीमद् गणेश महापुराणको दिव्य पावन चरित्र स्केल दिउँ। गणेशका दुई पुराण मध्येमा अहिलेका पाली उपासना खण्ड र त्यही किसिमको क्रीडा खण्ड अन्तर्गतमा हामीले बिहानसम्ममा यो बिहानी सत्रमा श्रवण गऱ्यौँ। साक्षात् परब्रह्म परमात्मा गणेशजीका आराधना सम्पूर्ण देवी देवताहरूले दिव्य तरिकाले गर्दै आउनुभयो। अब ती गणेशजीले कस्ता कस्ता लीलाहरू गर्नुभयो, कस्ता कस्ता अवतार धारण गर्नुभयो, ती अवतारहरू कस्ता कस्ता भए, यी सारा श्रवण गर्न पाऊँ भनेर अहिलेका पालीमा आज्ञा गरेर जाँदा अलि सानो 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 अलिकति ठुलो सिद्ध गजानन भगवानको। मुनिहरू भनेका शौनकादि 88,000 ऋषि सूत नाम गरेका आफ्ना गुरुजीलाई भाव श्रद्धा र प्रेमका साथमा प्रश्न गर्नुहुन्छ, हे परमात्मा, हजुरका कथाले अत्यन्त किसिमको तरिकाले आनन्द दिइरहेको छ, मनमा आनन्द प्राप्त भएका ती कथा हामी कहिल्यै तृप्त भइरहेका छैनौँ। दिनदिनै जुन किसिमका कृष्ण मतलब गणेशका कथाले अन्यात कथान्तरम बुरियेन तृप्यामहे वयम, यो तृप्ति नहुने अमृत पान हजुरले गराइबक्सेको छ। त्यो अब मध्येमा भगवानको क्रीडाखण्डको बारेमा व्याख्या गरिबक्स्यो। साक्षात् परमात्मा गणेशले कस्ता कस्ता लीला गर्नुभयो भनेर यहाँनिर महाराजा के गरेर जाँदा सुतौवाच यदुक्तं ब्राह्मणा पूर्वं व्यासाय मिततेजसी भृगुणा सोमकान्ताय तते तद्भ्यो ब्रवीम्यहम्। यही कथा एकचोटि व्यासीका उपरमा ब्रह्माजीले, यही कथा एकचोटि सोमकान्त नाम गरेका राजाका उपरमा भृगु नाम गरेका राजाले सोध्नुभयो। ब्रह्मोवाच, ब्रह्माजीले आज्ञा गर्नुभयो, हे वेदव्यासी, हजुरले अत्यन्त राम्रो तरिकाले परमात्मा श्री गणेशका क्रीडाखण्डका कथा सोधेर यो पालि भगवानका चर्चा गर्ने अवसर दिइदिनुभयो। अहिले म तिमीलाई गणेशको सम्पूर्ण चरित्र बयान गर्छु। सर्वव्यापक साधुका रक्षक दुष्टनाशक भएका परमात्मा साधुनाम पालन रतो दुष्ट निर्मूलन क्षमः, दुष्टहरूको नष्ट गर्नेवाला, भगवानका परम भक्तहरूको रक्षा गर्नेवाला यस किसिमको गणेशको पावन चरित्र मध्येमा यो इतिहास भगवान नारायणले त्यसको ब्रह्माजीलाई बताएको इतिहास श्रवण गराउँछु भनेर ब्रह्माजीले अहिले आफ्नो परम प्यारो शिष्य वेदव्यासजीलाई निवेदन गर्नुभयो। जय बोलो सिद्ध गजानन भगवानको। युगे युगे भिन्न नामा गणेशो भिन्न वाहन भिन्न कर्मा भिन्न गुणो भिन्न दैत्यापहारकः, यसरी भनेको छ। अलि साँगुरो, अलि साँगुरो। त्यसको तरिकाले भिन्न भिन्न रूप धारण गर्ने, भिन्न भिन्न वाहन भन्नाले अनेक प्रकारका अनेक अनेक वाहनहरूलाई पनि ग्रहण गर्ने, अनि काम पनि भिन्न भिन्न स्वरूप गरेर दैत्यहरूलाई पनि दिव्य मार्दै आएका यी भगवानका नाम सुन। सत्ययुगमा भगवान गणेशले सिंहमा सवारी भइसिन्थ्यो। उहाँका 10 हात थिए। उहाँको नाम विनायकका रूपमा प्रसिद्ध हुने गर्छ। उहाँको स्वरूप तेजोमय हुन्छ। शरीर पर्वताकार अत्यन्त ठुलो भयङ्कर र उहाँका सत्ययुगमा इन्द्रियहरूलाई जितेर मुनिको व्रत धारण गर्ने, सबैलाई वरदान प्रदान गर्ने यी सत्ययुगका भगवान स्वरूप हो। त्यही गणेशले जब त्रेतायुग हुन्छ मयूरेश्वर नामबाट विख्यात भएर सेतो आभा भएको शरीर हुन्छ। उहाँका शरीरमा 6वटा हात हुन्छन्। त्रेतायुगमा उहाँका मयूरमा आरोहण गरिबक्सिन्छ। उहाँको त्यसकारण नामै मयूरेश्वर भनिएको छ। अनि द्वापर युग जब लाग्छ उहाँको नाम गजानन नाम गरेका नामबाट प्रख्यात हुनुहुन्छ। त्यस बेला उहाँको दिव्य भक्तहरूले आराधना गर्दा 4 हातहरू भएको स्वरूप हुनुहुन्छ। उहाँको त्यसको मुसामा सवार भएको स्वरूप अङ्गको कान्ति रातो वर्णको बताइएको छ। कलियुगमा भगवान श्री गणेशको धूम्रकेतुका नामबाट प्रख्यात हुने रूप हुन्छ। त्यो त्यस बेला गणेशका शरीरमा दिव्य दुईवटा हातहरू हुन्छन्। उहाँ घोडामा सवार गरिबक्सेको हुन्छ। उहाँ ध्वासी वर्णको कान्तिले शोभायमान हुनुहुन्छ।
सत्य त्रेता द्वापर र कलियुगमा गणेशले अनेक अनेक अवतार लिएर दैत्यहरूको विनाश गर्ने र लीला गर्ने कुरा बताइएको छ। जय बोलो सिद्ध गजानन भगवानको। अबका पालीमा सर्वशास्त्रार्थ तत्त्वज्ञो वेद वेदाङ्ग पारगः सोमो जीवे अग्निहोत्री सुरगोतिज पूजकः भनेर बताएको छ। यस विषयमा एउटा क्रीडाखण्डको इतिहास बताउँछु भनेर अङ्गद नाम गरेको देशमा एउटा रौद्रकेतु नाम गरेका ब्राह्मण हुनुभयो। ब्राह्मणको शास्त्रको मर्म जान्ने, वेद र वेदाङ्गमा पारङ्गत भएका त्यस किसिमका व्यक्तित्व अहिले दिनदिनै अग्निहोत्र कर्महरू गर्दै आउनुहुन्थ्यो। ती रौद्रकेतु नाम गरेका त्यस किसिमका व्यक्तिले रूप सौन्दर्य र जगमगाएकी उनकी पत्नी विवाह गरेका थिए। ती पत्नीको नाम शारदा थियो। शारदा त्यस किसिमकी अप्सराभन्दा कम थिएनन्। अनेक दिव्य भरणैर्भासयन्ती धरातलम, अत्यन्त राम्री र पृथ्वीमा सुन्दरीका रूपबाट यिनी चिनिएकी परम प्यारी शारदा र रौद्रकेतु नाम गरेका त्यस किसिमको तरिकाले अहिलेका पालीमा यी ब्राह्मण र ब्राह्मणकी पत्नीमा कदाचित सा गर्भवती शारदोत्पल पल्ललोचना शारदा शारदे मासी शरचन्द्र सुशोभिते। यी परम प्यारी अत्यन्त तेसिमकी तरिकाले गर्भधारण गर्ने भएकी छन्। शरीरमा दिव्य तेसिमको कान्ति र व्यवहार भएकी शारदा नाम गरेकी परम प्यारी जसरी दिव्य तरिकाले शरीरको तेजका कारण गर्भबाट उत्पन्न हुने मलिनता आदि पनि लुकिरहेका थिए। शारदाले गर्भावस्थामा जस्ता जस्ता कामनाले तेसिमको तरिकाले व्यक्त गर्थिन्, ती ब्राह्मण रौद्रकेतुले सम्पूर्ण कर्महरू उनकी आफ्नी पत्नीका लागि पुर्याइदिनुहुन्थ्यो। यसरी गर्भवती शारदाले 9 महिना बितेपछि जुम्लिया छोरा जन्माइन्। ती छोराहरू माता पिताका निम्ति अत्यन्त सुन्दर र प्यारा देखिन्थे। ती दुई बालकहरू अत्यन्त दिव्य तरिकाले पढ्दै गएपछि साक्षात् त्यही तरिकाले बालक नाम गरेका यी दुईटा आँखा रौद्रकेतुले दिव्य तरिकाले आजका पालीमा म पितृऋणबाट मुक्त भएँ, मेरो तपस्या धन्य भयो, वंश धन्य भयो। अहिलेका पालीमा यस्ता प्रकारका साक्षात् खुसियाली गर्दै आफ्नो परम परमात्मा भगवान गणेशजीको स्तुति गरे। जय बोलो सिद्ध गजानन भगवानको। हरे गणेशजीको रूप, गणेशजीको रूप सम्झनलाई सजिलो गणेशजीको रूप, गणेशजीको रूप, गणेशजीको रूप सम्झनलाई सजिलो गणेश तिम्रै रूप, गणेश तिम्रै रूप, गणेश तिम्रो रूप सम्झनलाई सजिलो गणेश तिम्रो रूप।
वाक्सौ दृष्ट्वा प्रवाच तत्पिताः अद्येह महनिर्दो जातो धन्यमद्य तपो मम। अत्यन्त खुसियाली मनाएका शारदा र उनका दिव्य तेसिमका पति रौद्रकेतुले ब्राह्मणहरूलाई बोलाएर यिनको न्वारन गरी गर्नुपर्ने भयो भनेर अहिले न्वारन गराउँदा यी दुई पुत्र जुम्लिया भए। यिनको नाम देवान्तक र नरान्तक नाम गरेको हुनेछ भनेर अहिलेका पावन बेलामा आज्ञा गर्नुभयो। जय बोलो कैलाशाधिपति भगवानको। अबका पाली दिव्य तरिकाले परमात्मा तेसिमको तरिकाले सिद्ध गजाननको महिमाको बारेमा आज्ञा गरिएको यो पावन कथा मध्येमा नरान्तक र देवान्तक नाम गरिएका यी व्यक्तित्वहरू जसरी उत्तम जमिनमा रहेको ताड वृक्ष हुर्किँदै जान्छ, त्यही तरिकाले यी दुई पुत्रहरू अत्यन्त हुर्किँदै बढ्दै गएका छन्। यिनीहरू अत्यन्त तेसिमको बढेको देखेर उनकी आमा र तेसिमका बाबा अत्यन्त खुसी भएर जाँदै जानुभयो। कदाचिन नारदो कस्मात् रौद्रकेतुं गृहं ययो श्रुत्वा कृतिं बालकयो कौतुकाद्रग्रदित्तौ भनेको छ। एक दिन नारदजी यिनका घरमा आउनुभयो। नारदजीले सोध्नुभयो, यी दुई पुत्रहरू कस्ता कस्ता स्वरूपका छन् भनेर तपाईँले बताउन चाहनुहुन्छ भने लौ आज्ञा गरी बक्स्यो भनेर अहिलेका पालीमा आउँदा म हजुरका पुत्रहरूको अद्भुत मङ्गलमय कीर्ति सुनि र दर्शन गर्न आएको हुँ। यो अहो भाग्य, किनकि हजुरले यस्ता दुर्लभ पुत्रहरू जन्म दिनुभयो। पराई मानिस पनि यी सुन्दर बालकलाई देखेर अत्यन्त हर्षित हुन्छन् भने आफ्ना नजिकका इष्टमित्र त खुसी हुने नहुने कुरै भएन। हजुरलाई बार बार प्रणाम छ भनेर अहिले दिव्य तरिकाले आज्ञा गर्दा कौवाच ब्रह्माजीले यहाँनिर आज्ञा गर्नुभयो। रुद्रकेतु र शारदाका पुत्र देवान्तक र नरकान्तक आफूमा भक्ति देखेर नारदजी तिनीहरूलाई पञ्चाक्षरी महामन्त्र ओम गणेशजीको दिव्य तरिकाले ओम गं गणपतये नमः नाम गरेको महामन्त्र उपदेश गरेर अहिले दिव्य तरिकाले यस मन्त्रको अनुष्ठानले तिमीले भगवान शिवजीलाई र गणेशजीलाई प्रसन्न पार भनिकन साक्षात् अन्तरिते मुनि तौ तौ चापदान्तौ पितरौ मुदाह, आफ्ना माता पिताका खुसीका लागि पनि पञ्चाक्षरी शिवजीको महामन्त्र जप गर्दैछन्। नरकान्तक र देवान्तक नाम गरेका शारदा र चित्रकेतुका पुत्रले भनेर आज्ञा गर्दा गणेशजीको क्रीडाखण्ड अन्तर्गतको दिव्य पहिलो अध्याय पुरा गरेर।